होलीका दहन स्पेशल प्रोग्राममा हामी यति बेला आइपुगेका छौँ र अब यहाँ के के भइरहेको छ म तपाईँलाई देखाउन चाहन्छु। यस वर्षको होली स्पेशल अलिकति खल्लो भएको छ, किन भन्दाखेरि कोरोना भाइरसको त्रास विश्वव्यापी रूपमा फैलिएको कारणले गर्दाखेरि काठमाडौँको टुडीखेलमा यति बेला रहेका छौँ। अब काठमाडौँको टुडीखेलमा के के भइरहेको छ म तपाईँलाई एकदम मजाले घुमाएर देखाउँछु है त। यो चाहिँ होलीका दहन यहाँ भइरहेको छ र भिडभाड चलिरहेको छ र हरेक वर्ष होली पूर्णिमाको दिन बेलुका काठमाडौँको टुडीखेलमा यो होलीका दहन गर्ने गरिन्छ। विशेष गरी आसुरी शक्तिमाथि दैवी शक्तिको विजय भएको अवसरमा भनेर चाहिँ यो होलीका दहन गर्ने कार्यक्रम हरेक वर्ष मारवाडी सेवा समितिले गर्छ र यति बेला चाहिँ होलीका दहन कार्यक्रम भइरहेको छ र जसको दर्शक बनेर यति धेरै भिडभाड यहाँ आइरहनु भएको छ र यहाँहरूलाई मैले देखाइरहेको छु। र अघिल्लो भिडियोमा यहाँले हेरिसक्नु भएको छ होलीका दहनको तयारी कस्तो भइरहेको थियो भनेर, जुन चाहिँ सायद जुराएर चिर गाडिन्छ बसन्तपुर स्थित हनुमान ढोकामा र त्यो चिर यहाँ ल्याएर यो होलीका दहन गर्ने गरिन्छ। र आज अर्थात् यस वर्ष 2076 सालको होलीको कुरा गर्ने हो भनेदेखि चाहिँ होलीका दहनको लागि काठमाडौँको टुडीखेलमा 8:51 साइत रहेको थियो र होलीका दहनको लागि चाहिँ यति धेरै क्राउड। काठमाडौँ टुडीखेलबाट देखेको दृश्य हो यो।
हाँ, 5 मिनट रुक जाओ।
होलीका दहन कार्यक्रम काठमाडौँको टुडीखेलमा हो यो।
उन्हें आ जाओ, उन्हें से गिर जाओगे, पैर में लग जाओगी।
काठमाडौँको यो तपाईँहरूले के चढाउनु भएको? के चढाउनु भएको?
दाल दाल दाल। यो अहिले यो छ नि तपाईँको त्यो यसको क्या बोल्छ, जौ जौ जौकोले पूजा गर्छ क्या,
के हुन्छ चढाइ? जौ ए पूजा गरेको।
गाईको गोबरको पिठो बनाएर त्यो हाल्छ क्या सबैले।
ए हजुर, दामी त्यो देखिन्छ क्या। चाहिँ पाप गर्नेहरूमाथि चाहिँ भगवान्ले जहिले पनि राम्रो गर्नुहुन्न भन्ने सन्देश दिन खोजिएको भन्ने खालको हिस्ट्री पनि रहेको छ। सो
आधे घंटा एक घंटा बाद में जाना से लेके जाए।
साकेत, आपने ये देख चारों पांचों बाल्टी एक साथ रखा और एक साथ डाला, ज्यादा बेटर रहा वो है ना।
चारू रुक धीरे।
वेल, यो चाहिँ होलिका दहन भइरहेको छ काठमाडौँको टुँडिखेलमा। हरेक वर्ष होली पूर्णिमाको दिन साँझ बसन्तपुर स्थित हनुमान ढोकामा साइत जुराएर गाडिएको चिरलाई यहाँ टुँडिखेलमा ल्याएर अनि त्यसपछि चाहिँ होलिका दहन गर्ने कार्यक्रम गरिन्छ र अघिल्लो भिडियोमा हामीले देखाएका थियौँ र सबै हिस्ट्री पनि त्यहाँ छ। र यो विशेष गरी चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार मनाइने जुन पर्व रहेको छ होली, र वर्ष 2076 सालको होली चाहिँ अलिक ढिलो भयो, किन भन्दाखेरि चिनको हुबेई प्रान्तबाट फैलिएको जुन कोरोना भाइरस रहेको थियो डिसेम्बरमा, कोरोना भाइरसको त्रासले यति बेला विश्वव्यापी रूपमा चाहिँ एकदमै सङ्क्रमण फैलिरहेको अवस्थामा नेपालमा पनि यो सङ्क्रमण नआओस् भन्नको लागि चाहिँ सचेतना अपनाउँदै भिडभाड, हो हल्ला, त्यसै गरी चाहिँ सभा समारोह अर्थात् धेरै मानिसहरू जमघट नहौँ भनेर चाहिँ स्वास्थ्यको लागि एकदमै अवेर भएर चाहिँ होली मनाऊ भनेर गभर्मेन्टले नै भनिसकेपछि चाहिँ यस वर्षको होली खासै त्यस्तो कौतूहलता भएन। र यहाँ जुन हामीले क्राउड देखिरहेका छौँ यो टुँडिखेलमा, यो एकदमै धेरै ठुलो क्राउड हुनुपर्ने हो, तर हामीले यति बेला नर्मल देखिरहेका छौँ। र यो जुन हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले सुन्दै आएको, पढ्दै आएको कथा के हो भन्दाखेरि हिरण्यकश्यपु जसको छोरा प्रहलाद र छोरी होलिका, प्रहलाद र होलिका चाहिँ दाजु बहिनी, र प्रहलाद चाहिँ एकदमै भगवान विष्णुको भक्त र हिरण्यकश्यपले चाहिँ विष्णुलाई नमान्ने, भगवान विष्णुलाई नमान्ने, आफ्नो शत्रु मान्ने र आफ्नो शत्रुको भक्त आफ्नो छोरा प्रहलाद भयो भनेर उनलाई जहिले पनि रिस, अनि उनले चाहिँ आफ्नो छोरा प्रहलादलाई कहिले के गर्ने कहिले के गर्ने, आफ्नो शत्रुसँग चाहिँ नझुक्नु अर्थात् भगवान विष्णुलाई नमान्नु भनेर आफ्नो बाबुले भन्दाखेरि पनि प्रहलादले नमानेको। अनि नमानिसकेपछि चाहिँ हिरण्यकश्यपुलाई एकदमै रिस उठेको आफ्नै छोरादेखि, र त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै छोरी होलिका र होलिकालाई चाहिँ एउटा वरदान प्राप्त भएको थियो अरे कि आगोले पनि नजलाउने अर्थात् केही कुराले पनि जल्न नसक्ने वरदान, केही कुराले पनि दहन गर्न नसक्ने वरदान पाएकी थिइन् रे होलिकाले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक दिन हिरण्यकश्यपुले के सोचेछन् त भन्दाखेरि होलिका सँगै राखेर हिरण्यकश्यपलाई चाहिँ अब सिद्ध्याइदिनुपर्छ, किनभने होलिका त यसै पनि वरदान पाएकी हुन्, उनलाई केही कुराले पनि छुँदैन, उनलाई चाहिँ एकदमै राम्रो हुन्छ। तर हिरण्यकश्यपलाई चाहिँ अब राख्नु हुँदैन, किन भन्दाखेरि मेरो शत्रुसँग यसले चाहिँ जहिले पनि एकदमै भक्त भएर बस्छ भनेर चाहिँ उनले आफ्नै छोरामाथि कुदृष्टि अर्थात् नियत खराब राख्दाखेरि, गलत सोच राख्दाखेरि आएको परिणाम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जब प्रहलादलाई होलिकासँगै राखेर दहन गर्न खोजिन्छ त्यति बेला चाहिँ मक्ख पर्छन् हिरण्यकश्यप, अब छोरा जसले चाहिँ मेरो शत्रुलाई एकदमै भगवान मानेको थियो अब त के सिद्धिन्छ भनेर। तर भगवानले चाहिँ होलिका अर्थात् त्यो आगोमा चाहिँ होलिका चाहिँ जलेर मर्छिन्, जसले चाहिँ वरदान पाएकी थिइन् कि कहिले पनि नमर्ने। र यो भएको कारणले गर्दाखेरि चाहिँ प्रहलाद चाहिँ बाँचे, होलिका चाहिँ मरिन्। त्यो कथा भएको कारणले गर्दाखेरि चाहिँ आसुरी शक्तिमाथि, राक्षसी शक्तिमाथि चाहिँ दैवी शक्तिको जित भएको अवसरमा चाहिँ यो खालको चलन चलेको हो भन्ने खालको कथा हिस्ट्री हामीले पढ्दै आएका छौँ। सो यही अनुरूप चाहिँ यहाँनिर पनि टुँडिखेलमा पनि सबैभन्दा पहिला होलिकाको जुन स्ट्याचु प्रतिमूर्ति बनाइएको थियो, त्यसपछि चिर भनेर चाहिँ यता प्रहलादलाई चाहिँ हनुमान ढोका अर्थात् बसन्तपुर स्थित हनुमान ढोकामा गाड्ने गरिन्छ यो होलीको नजिकको समयमा साइज जुराएर, र आजको दिनमा चाहिँ यसरी दहन गरिन्छ जुन दृश्य चाहिँ यहाँले देखिरहनु भएको छ। सो वान मोर टाइम म यहाँलाई देखाउँछु सर एक राउन्ड टुँडिखेल। कस्तो भएछ एकदमै अँध्यारो छ।
Thank you so much for watching.